के यता फर्किन?
मार्केटमा अहिले एउटा नयाँ सिरियल आएको छ नि त, कमेडी।
कुन हौ कमेडी सिरियल? ए त्यो उट्पट्याङ भन्ने वाला हो?
उट्पट्याङ कस्तो राम्रो नाम जुराएको यार, उट्पट्याङ, उट्पट्याङ होइन, कस्तो कमेडी नाम छ नि होइन।
अँ यार राम्रो, कस्तो नामै उट्पट्याङ है, खतरा रहेछ। अहिले हाम्रो केटाकेटी यो हाम्रो उमेरको लागि त खतरा होला है त्यो सिरियल।
उट्पट्याङ मलाई पनि नाम सुन्नु बित्तिकै मन पऱ्यो क्या, उट्पट्याङ होइन, कमेडी हो नि त उट्पट्याङ भनेको त।
हो
अब यहाँ चाहिँ नयाँ नयाँ चिज अथवा चाहिँ उट्पट्याङ नौलो चिज केही गर्ने टाइपको अन्त असाध्यै राम्रो सिरियल उट्पट्याङ भन्ने सिरियल आइरहेको छ अहिले मार्केटमा होइन।
अन्त
यहाँहरूले चाहिँ सगुन इन्टरटेनमेन्ट मार्फत यो सिरियल हेर्न सक्नुहुन्छ। भर्खरै मात्र पनि मैले हेरेको थिएँ, असाध्यै राम्रो सिरियल छ।
दामी है।
त्यो चाहिँ यहाँहरूले अब सगुन इन्टरटेनमेन्टमा गएर यो सिरियल हेरिसके पछाडि यो राम्रो लाग्यो भने यहाँहरूले सगुन इन्टरटेनमेन्टमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न सक्नुहुनेछ होइन।
कमेन्ट चाहिँ अब सिरियल अनुसारको क्या, उटपटाङ खालको कमेन्ट गरिदिनु होइन, खतरा।
तर उटपट्याङ गर्दा खालको गर्दा तर हेर्नु तपाईँले नाम सुन्दै पनि तपाईँहरूलाई अलिकति हाँस उठिसक्यो होला, उट्पट्याङ भनेपछि सिरियल कति उट्पट्याङ होला यहाँहरूले हेरिसकेपछि त्यो महसुस गर्नुहुनेछ।
सगुन इन्टरटेनमेन्ट, सुख दुःखको साथी।
बुढा, ए बुढा,
किन के भयो, किन गराएको?
यस्तो जाडोमा रातभरि कहाँ गएको?
जुरुक्क झ्याम म मुख पड्काउँ देखिनस्, स्विमिङ गरेर आएको कुरा गर्दो रहेछ। रातभरि फोन हान्दा हान्दा गरेँ के, फोन उठाएन कुम्भकर्ण रे, म त यहीँ ढलेछु के।
अनि राति खाना खाएर निस्केको मान्छे कता हराएको नि?
कता हराउनु नि, कलब्रेक राति एक्कासी बिरामी परेछ, हस्पिटल पुर्याएर आएको नि। अब तँलाई पो छरछिमेक दाजुभाइ केही चाहिँदैन, मलाई त चाहिन्छ नि। चिसोले मर्न लागे, बरु जा भित्रबाट केही तातो तातो खानेकुरा बनाएर लिएर आइज त। उठिहाल के, उठिहाल। रातभरि कठिन लिएर जम्मै मर्यो। साथी यो कलब्रेकको अवस्था कस्तो छ, फोन गरेर बुझ्नु पो पर्यो।
हेर न बुढा, तातो तातो खानेकुरा पकाएर ल्याउँछु भनेको पानी नै सकिएछ भने। जाऊ तिमी गएर पानी लिएर आऊ, म यहाँ तयारी गर्दै गर्छु है।
हेर न बोले पनि जुरुक्क उठेर झ्याम्म मुख पड्काउँ।
मुख सुख पड्काउने होइन, खुरुक्क पानी लिन जाऊ।
हस्।
जे होस् मेरो बुढोले भनेको चाहिँ मान्छन्, त्यही राति राति हराउँछन् र मात्र हो।
ए भ्याकुर, अलिक राम्ररी हेरे गाँठे, रातभरि टोकेर म त यो नमोटाउनुको कारण पनि ए जुम्रा हो नि।
होइन ए बस, एउटा कुरो क्या, अब यत्रो यो पुसको जाडोमा है, अब यता छामे पनि भित्तो, उता छामे रित्तो, अब तपाईँले एउटा राम्री केटी खोजेर बिहे गर्नु पर्यो क्या बोस।
ए आभार, तेरो यो गोबर गाने दिमागमा यस्तो राम्रो कुरो चाहिँ कहाँबाट फुर्यो नि?
अब यता उता सोच्दा बुझ्दाखेरि तपाईँको साह्रै दया लागेर भनेको नि बोस।
मैले भन्न त ठिक कुरो भनिस् केटा, तर हेर्न न त यो उमेरसम्म लाग्नै परेको छ, न त यो गाउँमा कुनै राम्री केटी नै छ। अब गर्ने चाहिँ के होला त?
अब केही नगर्ने बोस, खोज्न जाने। उता हेर्नु त बोस। बोस, होइन ए बोस, किन तोरीको फुल देख्ने गरी हान्नु भएको?
तैँले के मलाई फेरि कुरा खान विचार गरिस् के हो?
ए त्यो अस्ति त सिटी बजाउनु नजान्दाको परिणाम पो हो त बोस। तपाईँ चुप्प लागेर बस्नु न बोस, यो केटी म तपाईँको लागि पटाइदिइहाल्छु नि, अनि बुढी पनि बनाइदिन्छु।
जान त जा केटा, पुण्यको काम गर्न आँटेको रहेछस्, तर मैले जस्तो धुलो पिठो हुने गरी कुट्टाइ खाएर चाहिँ नआइज है। जान त जा, म यतै बस्दै गर्छु, म चाहिँ जान्न फेरि। ए केटा, अल the best है।
हुन्छ बस। आहा, हुन पनि कति राम्री हो, मेरो त मनै भङ्ग भयो। जे भए पनि बोसलाई वचन दिएर आएको छु, अब कुरो त गर्नै पर्यो।
कति ढिला गरेको के?
सरी हजुर सरी, आउँदा आउँदै ढिला भयो के।
जहिले वेट गराउँछ।
सरी भनिसके त, बरु जाउँ हिँड।
बोस म ढले।
केटो मेरो लागि सेटिङ गरेर गएको आफै पुक्लुक्कै पो ढालो त क्या।
के पो ढल्नु नि गुइठी, भना न भना, भाइरल बन्नुपर्छ क्या टिकटकमा।
भनिस् भाइरल, एउटा टिकटकमा बाला बाला भन्ने गीतमा त नाच्न त आउँदैन।
ल ल ल बजा ल, ल म नाच्छु
ल ल बना, ल ल बना।
बाल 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 बाल।
नाच्न नाच्दै जाऊ यहाँ टिकटकमा बाला बाला गीतै सकिएको छैन। ल नाच नाच नाच।
के को बाला बाला तेरो कालाइसक्यो हेर्नु।
ल जाडोमा तातो खानेकुरा बनाए भनेर भनेको त यहाँ बाला बाला भनेर चाहिँ टिकटक बनाएर बसिरहेको छस्।
भाउजू मेरो घरमा कति धेरै काम छ, म जान्छु ल।
ल ल म पनि खाना बनाउन जान्छु।
अहिले पर्दैन बोक त। तिमीलाई वास्तवमा बाला बालामा नाच्नै आउँदैन रहेछ। कसरी नाचेर देखाउनुपर्छ म देखाउँछु अब तिमीहरूलाई, हेर्दै गर। बजाउ गीत।
भाउजू मैले त घरमा काम छ, म चाहिँ गएँ ल।
तिमीहरू चाहिँ किन भाग्या के?
होइन, उहिलेका बुढापाकाले त भन्थे बलिया बाङ्गा जति जङ्गलका बाघलाई, बुढाखाडा जति पुसमाको जाडालाई। हो रहेछ, साँच्चीकै यही जाडोमा मरिन्छ कि क्या हो? अब यसरी भएन, यो जाडो कटाउन केही उपाय त गर्नै पर्यो। बरु बिहे गरौँ कि क्या हो? आ जे पर्छ पर्छ।
कस्तो जाडो अहिले त।
त्यही त जाडै छ, त्यही भएर यही जाडोमा यसो भित्रौँ कि भन्ने सोच गरे।
के भन्छ?
हो त, जाडोमा सिरक किन्ने पैसा छैन अनि के गर्नु त?
सिरक किन्ने त पैसा छैन, मलाई कहाँ लगेर सुताउँछौ?
तिमीलाई मेरो मुटुमा राख्छु।
अरे लोते, के पारा हो यो उसमै?
के गर्ने चट्टे दाइ, यो मन उता उतै गएपछि।
हुन त हो केटा, ठिकै गरिस्, यो जाडोमा रात कटाउनु पनि ठिकै हुन्छ होला होइन?
हो हो दाइ, हो हो हो, हामीलाई अलि हतार छ, बरु हामी अहिले जान्छौँ है दाइ। लु हिँड।
हुँदा हुँदा यो गाउँमा यो लोते शुद्धले बिहे गर्न आँटिसक्यो। मेरो त्यो आवारा मित छोरो दिनभरि गाउँ लखर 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 गरेर डुलेर हिँड्छ। अब त्यसलाई पनि ठेगान नलाई भएन, ठेगान लाउनै पर्ने भयो।
हेर न स्वस्तिका, अब सबैपट्टि लाथालिङ्ग छ, फेरि यही बेलामा तिमी आइपुग्यो। मित बाबुको भन्नु पनि कोही छैन, अब एउटा मै हो यो दुनियाँमा बुढाको। ए ताला थप्दैछ क्या, फेरि अर्को घर पनि मासतिर बनाउँदैछ।
यो त सिम्पल हो, योभन्दा डेन्जर बनाउनु आँटेको छ। अनि तिमीलाई हाम्रो गाउँसम्म आउनु कुनै त्यस्तो अप्ठ्यारो त पारेन नि?
परेन परेन, तिम्रो गाउँ यहाँ हो भनेर चाहिँ थाहा थियो, तर तिमी यहाँ छौ भनेर थाहा थिएन।
थाहा थिएन? आज यो किम्सी भन्ने ठाउँमा नि तिमीले पाइला टेक्ने बित्तिकै रिट्ठे आस्याङको घर कहाँ हो भनेर सोध्यौ भने यहाँको किरा फटेङ्ग्राले दाले तिमीलाई बताइदिन्छ मेरो घरको ठेगाना।
बोस चिया।
ल चिया पिउ त।
Thank you.
Welcome. मलाई चाहिँ चिया खोइ त।
अब तपाईँ उता हट हिटर तातोसँग गफ गरेर बसिरहनु भएको थियो, अनि तातो होला भनेर मैले त चिया नै ल्याइनँ। अनि कि बोस पहिलाकोलाई छोडेर यसलाई पटाउन लाग्यो।
झिङ्गा रहेछ ढाकुर, झिङ्गा भाले।
हो रहेछ हो, झिँगाले टोक्यो भने डेङ्गु लाग्छ नि।
अनि तिम्रो यो गाउँमा चाहिँ कति दिन बसाइ छ नि?
बस्छु होला के हप्ता, कलेजको थेसिस बनाउनु छ।
भन रिठे, को हो नि उहाँ?
उहाँ त काका नयाँ हो क्या, नयाँ।
के तालो तेरो, मलाई नै थाहा नदिकन।
रिठे, उहाँले के भन्नुभएको मैले त केही पनि बुझिनँ नि।
मित बा के भन्नु खोज्नु भएको क्या तपाईँले? ऊ त मेरो उहाँ
ऊ चाहिँ तपाईँको बुहारी अनि मेरो चाहिँ भाउजू।
तरिका मित बा पनि ऊ चाहिँ मेरो कलेजको साथी हो, सँगै कलेज पढ्थ्यो हामी दुईजना। यो गाउँमा चाहिँ थेसिसको लागि भनेर आएको। अब त कुरो बुझ्नुभयो नि तपाईँले।
ए दाइ, ऊ को?
मेरो हुने होला जीवन साथी।
चिन्नु नजान्नु केही छैन, को को केटीलाई बोकेर लिएर आएछ, सिन्दुर पोते केही छैन, जीवन साथी भनेको छ, के हो तेरो बारे? ओइ केटी, मेरो यो दाइलाई केमा मन लाएर फसाइस् तैँले?
मैले चाहिँ फसाएको होइन, तेरो दाइले चाहिँ फसाएको हो मलाई।
ए त बढी चाहिँ नबोल है, मेरो यो सोझो दाइले फसाएर तैँले गर्न चाहिँ खोजेको के? हँ?
तैँले गर्न खोजेको के?
तैँले गर्न खोजेको के?
तैँले चाहिँ गर्न खोजेको के?
तैँले चाहिँ गर्न खोजेको के?
झगडा नगर न, झगडा नगर न।
तैँले गर्न खोजेको के?
तैँले गर्न खोजेको के?
तैँले चाहिँ गर्न खोजेको के?
तैँले चाहिँ गर्न खोजेको के?
तैँले गर्न खोजेको के?
तैँले गर्न खोजेको के?
तैँले गर्न के?
तैँले चाहिँ गर्न खोजेको के?
नमस्ते भाउजू। अनि तँ चाहिँ यहाँ के गलपति गरेर बसे बुढी, के छ हालको?
लौ न, यो केटीले त मेरो दाइलाई साँच्चीकै मोहनी लाएर पागलै बनाइछ नि। दाइ, लौ न, मेरो यो दाइलाई के भयो? के भयो यस्तो?
मेरो कति धेरै गर्लफ्रेन्ड बाबा, मेरो कति धेरै गर्लफ्रेन्ड, मेरो कति धेरै गर्लफ्रेन्ड,
के भयो? के भयो तिमीलाई? दाइ, के भयो भन न तिमीलाई? के भयो
मेरो कति धेरै गर्लफ्रेन्ड।
अनि सोच्दिका, तिमीलाई यो हाम्रो गाउँ चाहिँ कस्तो लाग्यो?
बल्ल बल्ल तिमीसँग गाउँ घुम्न निस्केको छु, पहिला मजाले घुम अनि पछि भन्छु नि।
जिन्दगीमा बरु 8-9 जना गर्लफ्रेन्ड तलाउन सकिएला, यो आफ्नै श्रीमती तलाउन सकिएन बा। के हो यो रिठे आस्याङको ताल? पक तँलाई।
हेर सोच्दिका, यो हाम्रो गाउँ भनेको त यस्तो गाउँ हो कि।
ल के हो केटा, आज फेरि नयाँ?
हो नि डोजर, यो तेरो अनुहारको कुरो नगर त, अलिक मुख सम्हालेर बोल्ने गर है।
जुरुक्क र झ्याम्म मुख पड्काउ। मैले चाहिँ होइन, तैँले चाहिँ मुख सम्हाल, कुरो बुझिस्?
रिठे, यो नमुना चाहिँ को?
यो नमुनाको त कुरै नगरौँ, गाउँको सबैभन्दा फाटा मान्छे भनेर चिनिन्छ।
ल दिनकै लुगा फेरे जस्तै गर्लफ्रेन्ड फेर्ने चाहिँ राम्रो, म चाहिँ फटा।
हेरो डोजर, ऊ चाहिँ मेरो गर्लफ्रेन्ड पनि होइन, प्रेमिका पनि होइन, हामी बिचमा त्यस्तो उस्तो केही पनि छैन। तेरो दिमागमा त्यस्तो किरा पसेको छ भने अहिले फुत्त निकालेर फालिदिइहाल। यसरी केटाकेटी सँगै हिँड्ने भन्दैमा नाना थरी सोच्नुपर्छ। दिदीभाइ पनि हुनसक्छ, दाजुबहिनी पनि हुनसक्छ, ए हामी जस्तो साथी साथी पनि हुनसक्छ। केटाकेटी सँगै हिँड्ने भन्दैमा यस्तै मात्र हुन्छ भन्ने छ? यो कुरो चाहिँ तेरो दिमागमा फिट गरेर राख्ने, बुझिस्?
हो रहेछ रिठे, तिम्रो गाउँ मात्रै राम्रो रहेछ, मान्छे त खासै राम्रो छैन रहेछ।
केटाकेटी सँगै हिँड्दैमा सँगै देख्दैमा सबैको सम्बन्ध प्रेमी प्रेमिका, गर्लफ्रेन्ड बोयफ्रेन्ड, श्रीमान श्रीमती भन्ने हुँदैनन्। त्यो सम्बन्ध दाजु बहिनी, दिदी भाइमा मात्र सीमित नभई एउटा असल साथी पनि हुन सक्छ।
आज खुइली
अब सिरियलै सिरियलको भिडमा यो उट्पट्याङ पनि पुरा भिडन्त गर्न आइरहेको छ होइन। यो सिरियललाई पनि हेरेर खुइलीलाई जसरी माया, जतिले माया, जहाँ जहाँबाट माया गर्नुभएको छ, यो उट्पट्याङलाई पनि त्यहीँ त्यहीँबाट सबैले धेरै माया गरिदिनुहोस् होइन। अनि के कस्तो लाग्छ यो सिरियल टक्क तल कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु। कमेन्ट पनि यस्तो तरिकाको गरिदिनु होइन, जस्तो सिरियल त्यस्तै क्या, उट्पट्याङ खालको कमेन्ट गरिदिनु न टन्टै साथ।